नमस्ते।
स्वागत छ हाम्रो साथी अनलाइनमा।
हजुर,
हजुरको शुभ नाम?
मेरो जिम्दे सहित गुरु पण्डित दुर्गा प्रसाद भट्टराई।
कहाँदेखि आउनुभएको?
म कपनबाट।
पूजा गर्नुभयो?
पूजा होइन, म यहाँ 60 सालदेखि नै यहाँ स्वयंसेवकमा खट्छु।
ए, स्वयंसेवक हुनुहुन्छ हजुर चाहिँ।
हजुर, यो जात्रा यात्रा पर्वहरूमा सधैँ यहीँ नै हुन्छु म।
भनेपछि आजको यो तिज हैन कस्तो भइरहेछ?
हजुर, विगतका दिनहरूमा भन्दा केही सुधारमा आएको छ आउन चाहिँ, तर धेरै हताशाही नै छ अहिले। जुन व्यवस्थित गर्छु भनेर पशुपति विकास कोष अग्रसर हुन्छ र जनताका अगाडि एउटा सञ्चार माध्यमलाई दिन्छ, यो भनिन्छ झुट्टो आश्वासन के, हात्तीका दाँत देखाउने चबाउने कतिवटा थाहै भएन। जुन उहाँहरूको कुरा हुन्छ 5 मिनटभित्रमा दर्शन अथवा हामी 1 घन्टा 10 मिनटभित्रमा, तर त्यो हुँदैन। म अहिले तिलगङ्गा एयरपोर्टको साइडबाट एयरपोर्ट लगभग छुन आँटेको लाइनलाई भर्खर कुइमुला स्थानबाट यता कटाएर आउँदैछु। बिचमा स्वयंसेवक अथवा कोही बस्छ, सुरक्षा हरेक कुराहरू छ, त्यहाँ अवरोध छ। किनभने उहाँहरूले आउनलाई सरासरी छोडिदिए कुनै फरक पर्दैन, सरासरी जाने हो, मन्दिर दर्शन गर्ने हो, छिटो गराएर पठाउने हो। भित्र एकदम छिटो तरिकाले सुलभ तरिकाले हामीले दर्शन गराएका छौँ भने बाहिर जति स्वयंसेवक र जति उसमा खट्नु भएको छ त्यहीँ नै अवरोध भेटिन्छ।
यो के कारणले भएको?
यो कारण के भने अब आज एक दिन खट्नुहुन्छ, हामी नै यहाँका प्रमुख हौँ र हामी नै आज राजा हौँ र हामीलाई नै मान्नुपर्छ, उहाँहरूको स्वत्व हो। हामी भक्तजनको सेवा गर्नका लागि निस्वार्थ सेवा भाव गर्नका लागि र निस्वार्थ तरिकाले उहाँहरूलाई छिटो छरितो सेवा सुविधा दिनुपर्छ भन्ने उहाँहरूको मनसाय भेटिँदैन। मैले अहिले 5 जना 6 जना चाहिँ स्काउटको पनि छाला जुत्ता लगाएर भित्र गएकोलाई पनि निकालेँ। उहाँहरूलाई जुन कि कपडाको जुत्ताका लागि हामीले आज कुनै पनि रोकटोक गर्ने मन्दिरको एउटा ऊ छैन। र एउटा के भने हेलचेक्री, यसलाई भनिन्छ के भने हेलचेक्री क्या, लापरवाही।
लापरवाही।
यसको कुनै पनि अहिलेसम्म लगभग 60 सालदेखिको यसको व्यवसाय गर्नका लागि एउटा व्यवस्थित मिलाउनका लागि हरेक के कमी कमजोरी छ विकास कोषसँग, तपाईँहरूको कमी कमजोरी के हो, के कारण तपाईँहरूलाई चाहिँ यो अप्ठ्यारो परिरहेको छ र आउने भक्तजनमा यति सहज तरिका पुगिरहेको छैन र भक्तजनमा चाहिँ विभिन्न अवरोध र हरेक कुराहरू घटना घटिरहेका छन्, कारण के हो तपाईँहरूको? तपाईँहरूलाई समस्या छ, तपाईँहरूले समस्या समाधान गर्न सक्नुहुन्न भने माथि क्याबिनेटबाट पनि गर्न सक्छ, सक्छ नि सक्दैन, तर होइन भन्ने एउटा भयो। तर विकास कोषको नाममा विनाश कोष पो भेटियो। यहाँ त 60 सालदेखि खट्दा खट्दा त एउटा के छ कसो छ यहाँको एकदम कसरी जाने भनेर र जति प्रयास गरे पनि एउटा के भन्थ्यो अरे, 12 वर्ष रावण पढायो भने पनि सीता कसकी पत्नी भन्दा रावणकै भन्थ्यो अरे, के रामको भन्न जानेन के। विकास कोषको एउटा बढी मात्रामा कमी कमजोरी मात्रै भेटिन्छ यहाँ। जहिले
कसरी कसरी अगाडि बढाउन सकिन्छ होला?
यसलाई हामी लाग्यौँ भने अवश्य पनि धार्मिक क्षेत्र हो, विश्वको अध्यादेश उसबाट र विभिन्न देशबाट आउनुभएको भक्तजन आज महा हरितालिका तिज 2076 सालको एउटा महिलाहरूको महान चाड हो यो। र आज महिलाहरूमा हुनुपर्ने जुन कुराहरूका लागि दर्शन गर्न भनेर उहाँहरू कतिपय 3 बजेदेखि नै रातभरिदेखि नै भोकै बस्नुभएको हुन्छ, पानी पनि नखाइकन उहाँहरूले पानी पनि खाएको हुनुहुन्न, तर निलहारै तरिकाले उहाँहरू बस्नुहुन्छ। तर उहाँहरूमा पनि एउटा स्वयंसेवकहरूको अमिठे वचन, अभद्र व्यवहार, उहाँहरूको एउटा व्यवहारिकताहरू पनि कस्तो नभेटिने भन्दा आज उहाँहरूलाई जुन तरिकाले सरकारले पनि एउटा दिएको छ भने त्यो अनुसारको एउटा सम्मान गर्न त सिक्नु पर्यो नि। आफ्ना पनि छोरी चेलीबेटी दिदीबहिनी होलान्, तर त्यो होइन। आज हामीले जे गर्दा पनि हुन्छ, हामीले छोरी चेलीबेटीमाथि महिलामाथि जे छिचोमिचो गर्दा जे शब्द बोल्दै पनि हुन्छ र हामी आज जस्ता गर्दै गर्दैौँ भने पनि हामी ठुला हुन्छौँ। उहाँहरूको मनसाय नै त्यस्तो, भावै अर्को भेटियो। र यहाँ विभिन्न जति खटिन्छ जति गरिन्छ, सञ्चारकर्मीहरू हरेक कुरोमा त आइ नै रहेको हुन्छु म। र यसलाई कसरी हुन्छ, विश्वको एक मात्रै अझ देश पशुपतिनाथ विश्वले मानेको, र हामी के भने यसलाई सुधार कार्यमा लैजाउँ। जति कमी कमजोरी छ, गल्ती छन्, त्यसलाई कर्मचारीको उसबाट होस् अथवा कुनै उसबाट होस् अथवा कहीँबाट चाहिँ अवरोध छ भने त्यसलाई सहज तरिकाले लैजाउँ। सहज गर्दा सबैलाई राम्रो हुन्छ, छिटो छरितो र एउटा सुलभ तरिकाले अब आउने दिनहरूमा भक्तजनहरूले जस्तै शिवरात्रि भयो, यो हरितालिका तिज भयो, हरेक चाडपर्वमा उहाँहरूले छिटो छरितो दर्शन पाउनुहोस् अथवा अरू बेला पनि छिटो पशुपतिनाथ भनेर चाहिँ एउटा भक्तजनमा चाहिँ सेवा प्रदान होस्। आएको बाहिरबाट आएको चाहिँ जस्तै चेलीबेटीहरू छ भने उनीहरूलाई पनि सुलभ तरिकाको के हो समस्या त्यो पनि छिटो गर्न पाइयोस्, अथवा उहाँहरूको बिमारी हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ के गर्न सकिन्छ अथवा चाहिँ स्वास्थ्य शिविर अथवा के गर्न सकिन्छ उहाँहरूलाई छिटो औषधि उपचार गर्न सकियोस् र उहाँहरूलाई चाहिँ एउटा हरेक क्षेत्रमा सेवा सुविधा दिन सकियोस् भन्ने एउटा भावना हो। तर एक्लैको लाग्दो रहेनछ।
व्यवस्था देखिन्छ त्यहाँनिर, स्वास्थ्य शिविरको।
हजुर।
तर यस्तो मान्छे कहाँ ढलिसकेका हुन्छ उहाँहरूलाई थाहा हुँदैन। सबैलाई चाहिएको छ यहीँ मन्दिरको अगाडि एकदम भक्तजनहरू बस्नुहुन्छ लाइनमा, ढल्नुहुन्छ कहाँ, तर कहाँ के भइरहेछ त्यसको बारेमा पुग्दैन क्या उहाँहरूको ध्यान। उहाँहरूलाई के भने छिटो यहीँ अगाडि चाहिएको छ, बुझ्नुभयो नि।
तुरुन्तै
तुरुन्तै के भन्छ यहाँ अगाडि भएपछि न्युजहरू हुन्छ, उहाँहरूलाई अगाडि देखिनु परिरहेछ। काम कुरो एकातिर पोको बोटी थिमीतिर भन्छ कि गर्नुपर्ने कर्तव्य चाहिँ एउटा भनेर आएको हुन्छ। देखिएको र कागजमा एउटा लेखेर अथवा गरिएर आएको चाहिँ एउटा हुन्छ, तर गराई व्यवहार अर्कै हुन्छ। बल्ल बल्ल अहिले एक वर्षदेखि विभिन्न स्थानमा चन्दन, जस्तै पिङ्गुला स्थान विभिन्न ठाउँमा नभए चन्दन यहाँभन्दा बाहेक कहीँ पनि पाउँदैन थियो। उही चन्दन पाउन पनि भक्तजनहरूलाई भोलिपल्ट आउनुपर्छ कि भन्ने जस्तै थियो। अहिले त्यहाँसम्म चाहिँ यसो भक्तजनहरूलाई ठाउँ ठाउँमा व्यवस्था पुगेको छ भने त्यसै गरी के भने हरेक कुराको सेवा सुविधा अब आउने दिनमा विकास कोषले
यहाँनिर भक्तजनहरूको गुनासो के आइरहेको छ?
उहाँहरूको गुनासो के भने हामीले छिटो पाइनौँ, हामीले छिटो छरितो दर्शन गर्न पाइनौँ भन्ने कुरोहरू छ। छन त उहाँहरूका लागि आज हामीले 3 बजे रातिदेखि नै चारैवटा ढोका खोल्न लगाइएको थियो। चारैवटा ढोका आज पशुपति क्षेत्रमा खुलेको थियो र लाग्छ अहिलेसम्म टन्नै तरिकाले उहाँहरूले दिदीबहिनीहरूले दर्शन गरेर गइसक्नुभयो।
अनुमानित कति जति भक्तालुहरूले दर्शन गर्नु,
अहिलेसम्ममा लगभग भनेको 1.5देखि 2को एभरेजमा पुगिसक्नु भएको छ उहाँहरू दर्शन गरेर र आफ्ना आफ्ना घर घर।
कति जति हुन्छ होला बेलुकासम्म अनुमानित तपाईँको हिसाबमा?
अनुमानमा विगतका दिनमा जस्तै 13-14 लाखसम्म पुग्नुहुन्थ्यो दिदीबहिनीहरू भरेसम्म भने सायद अहिले यति नै नभनौँ 12 बजेभन्दा उता मात्रै 11देखि भन्दा माथि नै सम्म चाहिँ दर्शन गर्नुहुन्छ। र विकास कोषको भनाइ हुन्छ 3-4 लाख हुन्छ, यहाँ 22-23 लाख होइन। तर एउटा भन्ने कुरो एउटा भयो, हुने दर्शन अरू भयो। भएभरको चाहिँ के भने हरेक मठ मन्दिरमा त आज शिवजीको व्रत हो, पुग्नुहुन्छ। तर उहाँहरूले जुन कुरो बोल्नुहुन्छ नि कहिले पनि सत्यता हुँदैन कि, असत्यता भेट्छु के म यहाँ विगतदेखि खटेर हरेक सेवा सुविधा हरेक कुराहरू हुन्छु। यहाँ चोरी डकैती हुन्छ, मोबाइल हुन्छ, पाकेट मारिन्छ, लुटपाट हुन्छ। तपाईँहरूसँग सिसिटिभी छ भन्नुहुन्छ। सिसिटिभी के तपाईँहरूको घरमा जोड्नु भएको कि अथवा भक्तजनको चाहिँ जुन एउटा भएको घटनालाई चाहिँ निगरानी गर्नका लागि राख्नु भएको? यदि आज तपाईँहरूलाई सबै सोध्नुहोस्, जतिसुकै सुरक्षा अथवा कसैमा जानुहोस्, हामीसँग सिसिटिभी छ, हाम्रो सिसिटिभीले वाच गरेको छ। एकछिनभित्र जानुहोस् मोबाइल हराउँछ, अब कहाँ खोज्न जानुहुन्छ? यहाँ लाखौँचोटि यो घटना परिसकेको छु म, लाखौँचोटि के।
भनेपछि तपाईँको हामीले यो जति पनि निगरानीहरू राखेको छ, व्यवस्थापन यहाँको छ होइन, त्यसमा धेरै नै कमजोरी छ भन्न चाहनुहुन्छ।
हजुर, कमी कमजोरी होइन, पुरै तरिका लापरवाही। तपाईँको आज मात्रै होइन, योभन्दा अगाडिका हरेक क्षेत्रमा हरेक दिन आउनुहोस्, यहाँ तपाईँका 200-300 मोबाइल चोरी हुन्छन्, पाकेट मारिन्छ। मन्दिर जस्तो ठाउँमा के पशुपतिको पवित्र स्थानमा आएर यो घटना घट्छ। तर यहाँको सुरक्षादेखि सबै कर्मचारीलाई भन्नुहोस्, हाम्रो सिसिटिभी छ, हामीले सिसिटिभीले हेरेका छौँ, हामी पत्ता लाउँछौँ। पत्ता त लाग्यो, कता पत्ता लाग्यो, उहाँहरूको खल्तीमा पत्ता लाग्यो, कता लाग्यो थाहा हुँदैन। हामी पाउन भनेपछि त पीडित त पीडितकै ठाउँमा बसिरहेको।
धन्यवाद यहाँलाई, यहाँले आफ्नो अमूल्य समय दिनुभयो है, धेरै धेरै धन्यवाद।
हस्, नमस्कार। हजुर, हस्।
सब्सक्राइब गर्नुहोस् हाम्रो साथी युट्युब च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस्। इन्टरटेनमेन्ट एन्ड न्युज अपडेट सबैभन्दा पहिले पाउनको लागि।